उहाँको Who are you? I don't know. त्यस कारणले म के भन्न चाहन्छु भने
सारा भुपूको जिम्मा लिने व्यक्ति उहाँको हो त भन्दै गर्दाखेरि उहाँले तपाईँले जुन भ्रम छर्नु भएको छ
उहाँको कोही अधिकार छैन कि हामीलाई जिम्मा लिने। राम्रो कामको लागि साथ दिने, नराम्रो कामको लागि हामी कहिले पनि साथ दिँदैनौँ।
गर्नुहोला, किनभनेदेखि तपाईँ चाहिँ हाम्रो जिम्मा उहाँले लिनुहुँदैछ र हामी उहाँसँग छैनौँ, उहाँलाई हामी चिन्दैनौँ पनि र हामी दिनरात भनौँ न आजसम्म तपाईँको चाहिँ 3.5 वर्ष 4 वर्ष भइसक्यो हामी भुपूले श्रमदान गरेको होइन। यसरी श्रमदान गर्दै गर्दाखेरि उहाँलाई हामीले एकै दिन देखेको पनि छैन देशको लागि र हाम्रो धरानको लागि। त्यसो हुनाले उहाँले हाम्रो जिम्मा नलिनु होला, हाम्रो लागि नबोलिदिनु होला, किनकि हामी भुपू चाहिँ अब श्रम संस्कृति पार्टीमा छैन, हामी चाहिँ तारातिर लागेको छौँ भनेर उहाँले भन्नुभएको छ। उहाँले कुन आधारले बोल्नु भएको हो होइन? आफ्नो नानीको त हामीले जिम्मा लिन सक्दैनौँ, आफ्नो परिवारको त जिम्मा लिन सक्दैनौँ भनेपछि सारा भुपूको जिम्मा लिने व्यक्ति उहाँको हो त भन्दै गर्दाखेरि उहाँले तपाईँले जुन भ्रम छर्नु भएको छ त्यो भ्रम हो। सारा जनताहरूलाई म भन्न चाहन्छु, हामी कहिले पनि राम्रो कामलाई अब त हामी यो क्युआरटी टिम पनि हो। यो क्युआरटी टिम के को लागि त भन्दाखेरि अब चैत वैशाख लाग्यो, दुईटा पाइप हामीले ल्याएका छौँ, के अरे कोकादेखि होइन पक्वादेखि हामीले 6वटा पाइप ल्याएका छौँ। त्यो पाइपहरूमा चाहिँ बाइचान्स भनौँ न भव्य तव्य डढेलो लाग्यो भनेदेखि त्यो ठाउँमा पनि हाम्रो यो भुपू टिम अथवा युवा टिम, युवा टिममा युवाहरू पनि हुन्छ है फेरि हो, युवा टिम अनि हामी भुपू टिमहरू त्यो ठाउँमा हामी पुगेर चाहिँ हामीले भनौँ न भव्य तव्य अचानक रेस्क्यु गर्ने काम चाहिँ हामी गर्छौँ। त्यसो हुनाले जो कृष्ण कुमार राई हुनुहुन्छ उहाँले न त एक दिन तपाईँको चाहिँ पाइप तान्नु भएको छ, न त एक दिन आगो बार्न आउनु भएको छ। त्यसो हुनाले उहाँले हाम्रो जिम्मा नलिनु होला, उहाँले एउटा भ्रम छर्नु भएको छ, त्यो भ्रममा सारा हाम्रो नेपाली भाषी जनताहरू चाहिँ नपर्नु होला। हामी कहिले पनि त्यो ठाउँमा जाने छैनौँ।
पुनः विस्तृत जानकारी दिइहाल्नुभयो। यो विशेष गरेर कृष्ण कुमार राई र गेसोको अध्यक्ष भन्ने चाहिँ जो लिडर हुँ भनेर चाहिँ हामी भारतीय भुपू भनेको सुनसरी क्षेत्र नम्बर 1 मा 9323 जना छौँ। उहाँको कोही अधिकार छैन कि हामीलाई जिम्मा लिने। राम्रो कामको लागि साथ दिने, नराम्रो कामको लागि हामी कहिले पनि साथ दिँदैनौँ र खबरदारी पनि गर्नु पनि हाम्रो एउटा हिम्मत छ र हामी गर्न पनि सक्छौँ। र भारतीय भुपूहरूलाई चाहिँ यसरी सबै भुपूलाई चाहिँ मैले के अरे तारामा लगेँ भनेर उहाँको Who are you? I don't know. त्यस कारणले म के भन्न चाहन्छु भने यस्तो मान्छेलाई चाहिँ देखिसँग चाहिँ हामी सबै भुपूहरू र हाम्रो फ्यामिलीहरू अलिकति होसियार हुनुपर्छ भन्न चाहेँ। त्यसैले ऊ कोही पनि होइन हाम्रो लागि, हामी चिन्दैनौँ पनि उहाँलाई। अघि हाम्रो कमान्डरले भनिहाल्यो, उहाँ कुनै दिन पनि एक दिन पनि ऊ सन्धानमा पनि आएको छैन। त्यसले गर्दा यस्तो भ्रम नछर्नु होला। हामी सबै 9323 भुपूमा भुपू प्लस फ्यामिली छौँ, तर सबैजनाले त भोट नदेला, मलाई पनि थाहा छ। 90%ले दिन्छ, 10%ले नदेला, त्यो अलग कुरो हो। तर सबै भुपूको जिम्मा लिनु चाहिँ उसको अधिकार छैन र हामी अलरेडी भुपू हो। त्यही भएर भन्न चाहन्छु सबैले माटो भोट चाहिँ माटोमा दिनु होला। जय माटो, जय देश।
भनिहाल्नुभयो होइन। म पनि एउटा भारतीय भुपूको पनि यङ भुपू भएको हैसियतले मैले अस्ति नै आफ्नो फेसबुक पेजबाट पनि मैले दिइसकेको छु कृष्ण कुमार राई साहबलाई। साहबलाई सम्मान छ। लोकतन्त्रमा तपाईँको कुन पार्टीमा आस्था राख्ने, कहाँ जाने भन्ने सबैको आफ्नो हक अधिकार छ। उहाँको आस्था तारा चिन्हमा यानि कि नेपाली कम्युनिस्ट पार्टीमा छ, उहाँलाई सम्मान छ। तर गेसो भन्ने जुन संस्थाको म अध्यक्ष हो, म अध्यक्ष भएको हैसियतले म तारा चिन्हमा गइसकिसकेपछि सम्पूर्ण भुपूहरू नआउने कुरै छैन भन्ने खालको जुन खालको उहाँले अभिव्यक्ति दिनुभएको छ, त्यसप्रति चाहिँ हाम्रो आपत्ति हो। उहाँ अध्यक्ष भएर गइराख्दाखेरि उहाँको पछि हामी सबै, उहाँको हामी प्राइभेट कम्पनी होइन नि त, उहाँको कम्पनीको हामी कामदार जस्तो टाइपले जुन प्रकारले उहाँले अभिव्यक्ति दिनुभएको छ त्यसप्रति चाहिँ हाम्रो आपत्ति हो। आफ्नो भुपूहरूमा पनि होला, कोही नेपाली कम्युनिस्ट पार्टीमा होला, कोही माओवादी केन्द्रमा होला, कोही काङ्ग्रेस, कोही एमाले, तर हाम्रो आकलन यो छ कि धरानमा जति पनि, धरानमा मात्रै नभएर समग्र देशभरिको भुपूहरूमा 80% एभबले चाहिँ श्रम संस्कृति पार्टीलाई अहिले समर्थन गरिरहेको अवस्था हो। चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो नैतिक रूपमा होस्, चाहे त्यो भौतिक रूपमा उपस्थिति जनाएर होस्, हरेक क्षेत्रबाट हामी भुपूहरूले श्रम संस्कृति पार्टीलाई र हर्क साम्पाङज्यूलाई समर्थन गरेकै कारणले गर्दाखेरि अहिले श्रम संस्कृति पार्टी देशैभरि यो खालको माहौल बनेको छ र धरानको सन्दर्भमा हेर्ने धरानमा यो खालको विकासको निर्माणको कामहरू भइरहेको छ। र के के राई साहबलाई म अझै पनि अनुरोध गर्न चाहन्छु, तपाईँको भनाइलाई सच्याउनुहोस् भनेर मैले आफैले भिडियो बनाएर पनि हालेको छु। फेरि पनि उहाँलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, उहाँ गेसोको अध्यक्ष भनिराख्नु भएको छ। म भुपू भएको 2 वर्ष मात्रै भयो, तर फिजिकल्ली म के के राई साहबसँग भेटघाट भएको छैन। उहाँ गेसोको ओरिजिनल अध्यक्ष हो या होइन त्यो पनि मलाई थाहा छैन, तर गेसोको अध्यक्ष भएर यदि हो भने गेसोको उहाँ ओरिजिनल अध्यक्ष हो भने गेसो संस्था भूपूहरूको छाता सङ्गठन उहाँको प्राइभेट कम्पनी होइन। त्यसले गर्दाखेरि त्यो तपाईँको भनाइलाई सच्याउनुहोस्। त्यो एक टुक्रा हारुवा समानुपातिक उम्मेदवार पाएको हिसाब किताबमै तपाईँले सम्पूर्ण हामी भूपूहरूलाई त्यसरी समेटेर तपाईँको आफ्नो कम्पनीको कामदार जस्तो पारेर नसोच्नु होला भनेर म भन्न चाहन्छु। र मेरो परिचय अन्तिममा दिन चाहन्छु। म दीपक दुखन राई, 711 गोर्खा राइफल्सबाट बिलोङ गर्छु। 711 गोर्खा राइफल्सबाट म रिटायर भएको मान्छे हो। र यो अभियानमा बिरलै मेरो एज सर्कलको भूपूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। भूपूको सबैभन्दा कान्छो पनि होला म भन्न चाहन्छु। र फेरि पनि अन्तिममा गेसो अध्यक्ष भनिराख्नु भएको कृष्ण कुमार राई साहबलाई आफ्नो भनाइलाई सच्याउनु होला भन्न चाहन्छु। तपाईँको हामी प्राइभेट कम्पनीको कामदार होइन। धन्यवाद।
मभन्दा अगाडिको हाम्रो वक्ताहरूले बताइसक्नुभयो, म त्यो कुराहरूलाई दोहोऱ्याउँदिनँ। यो गेसो अध्यक्ष भनाउँदा यो अब हो कि होइन त्यो हामीलाई थाहा पनि छैन। उहाँले आफ्नो भनाइहरू सच्याउँदै भूपू प्लस हाम्रो सङ्घ संस्कृति पार्टीको त्यो बदनाम गर्नु खोजेको कुराहरूलाई चाहिँ वापस गर्दै उहाँले माफी माग्नुपर्छ। म धेरै कुरा भन्दिनँ। मेरो नाम शेरजङ तामाङ, म 611 GR र हाल अब सङ्घ संस्कृति पार्टी माटोको श्रमदाता हुँ। यति नै भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ दुर्गा चामलिङ, म C11 Gorkha rifle, bravest of the brave.
म चाहिँ सेकेन्ड 11 GR।
नमस्कार, म पनि सबै कुरा हाम्रो भाइहरूले भनिसक्नु भएको छ। म चाहिँ धेरै कुरा भन्दिनँ किनकि त्यही कुराहरू फेरि रिपिट हुन्छ। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने हामीले जो गरी सामाजिक सञ्जालमा एउटा धुन मचाइरहनु भएको छ, यो धुनको पछाडि आम नेपाली, आम नगरवासी नलाग्नु होला। उहाँको आफ्नो अभिव्यक्ति दिनु लोकतन्त्रमा पाउँछ, उहाँले दिनुहोला, तर तपाईँहरू यसको पछि नलाग्नु होला। जनता सचेत हुनुहोला। उहाँले गरेको कुराहरू त्यो सासानो प्रोपेगन्डाहरू पछि नलाग्नु होला र हामी लाग्दैनौँ। संस्कृति कहिले पनि गलत काम गर्दैनौँ र गलतको पछि हामी लाग्दैनौँ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण नगरवासीलाई, देशवासीलाई म भन्न चाहन्छु कि त्यस्तै सानातिना काम कुराहरूको पछि भाग्ने हाम्रा श्रमदाता होइनौँ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँहरू सत्य र साँचो बाटोमा लाग्नुहोला, यी सानातिना कुराहरू गर्ने प्रति नलाग्नुहोला र धेरै कुराहरू कभर भइसकेको छ। त्यस कारणले मैले केही कुराहरू गर्न चाहिनँ र म चाहिँ एक्स मेरो पहिला चाहिँ म 2/11 गोर्खामा युनिटबाट म रिटायर भएको, मेरो नाम चाहिँ दिनेश राई र अहिले भर्ना हुने हो। ल हुन्छ, धन्यवाद।
सम्पूर्णमा दर्शक नमस्कार। म 511 गोर्खा राइफलबाट।
नमस्कार, म साइतमान राई, 311 GR bilong गर्छु।
ल धन्यवाद हजुरहरूलाई। जस्तो कि हामी सबै भूपूहरूले हाम्रो अभिव्यक्तिहरू दिइहाल्यौँ। सबैजना नेपाली भाषीहरूले बुझ्नुहोला, हामी भूपू एउटा निस्वार्थ भावनाले हाम्रो यो ठाउँमा आएर श्रमदान गर्दा पनि पेन्सन त्यति नै पस्ने हो र घरमा बस्दा पनि पेन्सन त्यति नै पस्ने हो। र आज हामीले काम कसको लागि गरिरहेको छौँ भन्दाखेरि आफ्नो लागि म, नेपाली जनताको लागि म र सारा धराने जनताको लागि म र धरानमा जति विरोध गर्नुहुन्छ उहाँहरूको लागि हामीले गरिरहेका छौँ। हजुरहरू पनि आउनुहोला, हामीलाई हेरेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ।